नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। भरतपुरको औषधि उद्योगमा ग्यास सिलिन्डर विस्फोट, एकजनाको मृत्यु, अर्का गम्भीर घाइते। ग्यास सिलिन्डर विस्फोट बढ्दै। सरकारद्वारा सर्वोच्च अदालतका 3 न्यायाधीशलाई राजीनामा गर्न दबाव, 3 अन्तर्राष्ट्रिय संस्थाले पनि गलत परम्परा नबसाल। छिटो छरितो र सजिलै धान रोप्ने मेसिनको प्रयोग, किसान आकर्षित गर्न बुटवलको सिमरिक सहकारीले देखायो प्रविधि डेमो। फ्रान्समा सामाजिक सञ्जालबारे नयाँ नियम, 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध। र विश्व एसियाली खेलकुदको महिला भलिबल, नेपाल आयोजक जापानको समूहमा छनौट।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। भरतपुरको औषधि उद्योगमा ग्यास सिलिन्डर विस्फोट भएको छ। घटनामा एकजनाको मृत्यु भएको छ। पछिल्लो समय ग्यास सिलिन्डर विस्फोट बढ्दै गएको छ। एक रिपोर्ट। चितवनको भरतपुर स्थित एक औषधि फ्याक्ट्रीमा एयर कन्डिसनरको कुलिङ ग्यास भर्ने क्रममा सिलिन्डर विस्फोट हुँदा एकजना प्राविधिकको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार भरतपुर महानगरपालिका 16 स्थित गणेश मन्दिर क्षेत्रमा रहेको रोयल फार्मासिटी औषधि फ्याक्ट्रीको दोस्रो तलामा बिहिबार अपराह्न करिब 3:20 बजे उक्त दुर्घटना भएको हो। बाहिरबाट एसी मर्मत तथा ग्यास भर्न आएका प्राविधिकहरूले कार्टुन 410 ए नामक ग्यास सिलिन्डर प्रयोग गरी एसीमा कुलिङ ग्यास भरिरहेको अवस्थामा अचानक सिलिन्डर विस्फोट भएको थियो। विस्फोटमा परी गम्भीर घाइते भएका चितवन भरतपुर महानगरपालिका 12 बस्ने 30 वर्षीय प्रमोद कोइरालालाई तत्काल उपचारका लागि जिल्ला सरकारी अस्पताल भरतपुर पठाएको थियो। तर उपचारकै क्रममा चिकित्सकले अपराह्न 4:05 बजे उहाँलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी चन्द्रभूषण यादवले जानकारी दिनुभयो। यस्तै विस्फोटमा परी पर्सा जिल्ला पटेवा गाउँपालिका 5 घर भएका 28 वर्षीय इतियाज देवान गम्भीर घाइते भएका छन्। उनको शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। देवानको हाल नयाँ मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र विस्फोटको वास्तविक कारण पत्ता लगाउन प्रहरी टोली खटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यस्तै पाल्पाको तानसेन स्थित मिलेनियम सेकेन्डरी स्कुलको क्यान्टिनमा ग्यास लिक भई आगलागी हुँदा बिहिबार 4 जना बालबालिका घाइते भएका थिए। गम्भीर घाइते बालबालिकालाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको थियो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। सरकारद्वारा सर्वोच्च अदालतका 3 न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको घटना बाहिरिएको छ। 3 अन्तर्राष्ट्रिय संस्थाले विज्ञप्ति निकाल्दै गलत परम्परा नबसाल्न आग्रह गरेका छन्। एक रिपोर्ट। सर्वोच्च अदालतका 3 न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा नदिए महाअभियोग लगाउने धम्की दिने प्रयास भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्ट्स आइसिजेले सरकारी तवरबाट संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको संरचना परिवर्तन गर्न बहालवाला न्यायाधीशहरूलाई राजीनामाका लागि दबाब दिने वा महाअभियोगको धम्की दिने प्रयास भएको बताउनु भएको छ। उनीहरूले नेपाल सरकारका पछिल्ला गतिविधिका कारण न्यायाधीशको स्वतन्त्रता जोखिममा परेको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। यस्ता गतिविधिले न्यायिक स्वतन्त्रता र विधिको शासनमा गम्भीर असर पार्ने उहाँहरूको भनाइ छ। सर्वोच्च अदालतका 3 न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा दिन राजनीतिक दबाब दिएको र यदि उनीहरूको राजीनामा दिन अस्वीकार गरेमा महाअभियोगको धम्की दिएको विश्वसनीय रिपोर्टहरू प्राप्त गरेको उल्लेख गरेका छन्। नेपालको संविधान अन्तर्गत महाभियोगको प्रक्रिया सुरु भएपछि संसदले ती आरोपहरूमाथि निर्णय नगर्दासम्म सम्बन्धित न्यायाधीश निलम्बनमा पर्नेछन्, विज्ञप्तिमा छ। सरकारी निर्णयहरू र कार्यकारी कारबाहीहरूलाई चुनौती दिने धेरै अत्यन्त महत्त्वपूर्ण तथा दूरगामी प्रभाव भएका संवैधानिक मुद्दाहरूमाथि विचार गरिरहेको समयमा हुने सर्वोच्च अदालतका 3 वरिष्ठ न्यायाधीशहरूको निलम्बनले अदालतको संरचना र कार्यप्रणालीमा उल्लेखनीय असर पार्नेछ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवलको उजिरसिंह माविमा छात्रा विद्यार्थीमाथि शिक्षकले गरेको यौनजन्य दुर्व्यवहारको प्रहरीमा उजुरी परेको छ। थप के भएको छ, एक रिपोर्ट।
बुटवलको उजिरसिंह माविमा शिक्षकबाट यौनजन्य दुर्व्यवहारमा परेकी छात्राले न्यायको माग सहित शुक्रबार प्रहरीमा उजुरी दिएकी छिन्। छात्राको तर्फबाट उजुरी आएको इलाका प्रहरी कार्यालय बुटवलले पुष्टि गरेको छ। यसअघि मंगलबार विद्यालयमा उनले आफूलाई कम्प्युटर विषय पढाउने शिक्षक जीवन गैरेले पटक पटक दुर्व्यवहार गरेको घटना सार्वजनिक गरेकी थिइन्। पटक पटक शिक्षक तथा प्रधानाध्यापकलाई बताउँदा पनि गुनासो सुनवाई नभएपछि उनले अभिभावक र विद्यार्थी साथीहरूमाझ घटना बाहिर ल्याएकी थिइन्। घटना सार्वजनिक भएसँगै विद्यार्थीहरू आरोपित शिक्षकलाई छानबिनको माग सहित आन्दोलन गरिरहेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार उजुरी दर्ता भए पनि घटनाको अनुसन्धान भने अझै सुरु भएको छैन। आवश्यक प्रक्रिया पूरा गरी अनुसन्धान अगाडि बढाइने प्रहरीले जनाएको छ।
बुटवल उपमहानगरपालिकाका विद्यालयहरूमा प्रधानाध्यापक फेरिँदैछन्। यसका लागि बुटवल उपमहानगरले सूचना निकालेको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले नगर क्षेत्रभित्र सञ्चालित 5वटा सामुदायिक विद्यालयहरूमा रिक्त रहेका प्रधानाध्यापक पदपूर्तिका लागि औपचारिक रूपमा दरखास्त आह्वान गरेको छ। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 93 तथा नियमावलीको उपनियम 2 बमोजिम योग्यता पुगेका थायी शिक्षकहरूबाट 7 दिनभित्र आवेदन पेश गर्न उपमहानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयले सूचना जारी गर्दै आग्रह गरेको हो। उपमहानगरपालिकाद्वारा जारी सूचना अनुसार सम्बन्धित विद्यालयको सम्बन्धित तहमा कार्यरत थायी शिक्षकहरूले मात्र सो पदका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। इच्छुक र योग्य शिक्षकहरूले आवश्यक कागजात सहित सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समिति समक्ष आवेदन दिनुपर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पाल भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। छिटो छरितो र सजिलै धान रोप्न मेसिनको प्रयोग, किसान आकर्षित गर्न बुटवलको सिमरिक सहकारीले देखायो प्रविधि डेमो। फ्रान्समा सामाजिक सञ्जालबारे नयाँ नियम, 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध। र 20औं एसियाली खेलकुदको महिला भलिबल, नेपाल आयोजक जापानको समूहमा छनौट।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। छिटो छरितो र सजिलै धान रोप्न मेसिनको प्रयोग गर्ने चलन बढ्दो छ। यही क्रममा किसान आकर्षित गर्न बुटवलको सिमरिक सहकारीले मेसिन प्रविधिको डेमो देखाएको छ। एक रिपोर्ट।
धान रोप्ने मेसिन प्रयोग गरेर धान रोपाईको डेमो गरिँदैछ। किसानहरू उत्सुक भएर हेरिरहेका छन्। बुटवल उपमहानगरपालिका 19 पत्थरगञ्जमा सिमरी कृषि सहकारी संस्थाले किसानहरूलाई कृषिमा यान्त्रिकरणतर्फ आकर्षित गर्न मेसिनबाट धान रोपेर देखाएको हो, जहाँ कृषि ज्ञान केन्द्र रूपन्देहीको सहयोगमा उपलब्ध मेसिन मार्फत धान रोपिएको छ।
धान खेतीमा श्रम र लागत घटाउँदै उत्पादन वृद्धि गर्न सकिने उद्देश्यले धान रोप्ने मेसिनको परीक्षण गरिएको हो, जहाँ स्थानीय कृषिलाई मेसिन सञ्चालन गर्ने तरिका, रोपाइँको विधि र यसबाट हुने फाइदाबारे प्रत्यक्ष जानकारी गराइएको छ। सिमरी कृषि सहकारीका अध्यक्ष टोप नारायण घिमिरेले पछिल्लो समय कृषि क्षेत्रमा श्रमिक अभाव बढ्दै भएकाले यान्त्रिकरणको प्रयोग गर्दा यस्तो अभ्यास आवश्यक रहेको बताउनुभयो।
अहिले हामीले धान रोपाइमा यान्त्रिकरण प्रयोग गर्ने जुन एउटा जमर्को गऱ्यौँ र सकेसम्म यो यान्त्रिकरण प्रयोगले अहिलेको कृषिप्रति जनशक्तिको थोरै अभावलाई मेटाउन र उत्पादन बढाउने मुख्य उद्देश्य राखेर यो कार्यक्रमलाई हामीले सञ्चालन गरेका हौँ। र आज हामीले यो फिल्डमा बिउ उत्पादन लगायत प्रविधि विस्तार गर्ने उद्देश्यले यो कार्यक्रम जोड्दै गर्दा आज हामीले यस क्षेत्रमा सबै कृषकहरूलाई यो प्रविधिको बारेमा जानकारी गराउने उद्देश्य राखेर एउटा कार्यक्रमको माझमा आज यो कार्यक्रम जोडेका छौँ।
धान रोप्दा धेरै जनशक्ति र समय खर्च हुने भएकाले धान रोप्ने मेसिनले जनशक्ति कम लाग्ने, रोपाइँ छिटो हुने र बिरुवा बीच समान दूरी कायम हुने भएकाले उत्पादन बढाउन सहयोग गर्छ। बुटवल उपमहानगरपालिका कृषि शाखा प्रमुख सन्तोष जीसीले यसरी रोपिएको धान बालीमा हाँस तथा माछाहरूलाई समेत एकीकृत गर्न सकिने भएकाले कृषकले थप आम्दानी लिन सक्ने सम्भावना रहेको बताउनुभयो।
यसले हामीले डेमो गर्दैछौँ, यसको परीक्षण गर्दैछौँ, यसको line to line, row to row सिस्टममा मिलाएर लाउने र मेन पावरलाई कम गर्ने हिसाबले र उत्पादन लागतलाई घटाउनको लागि यो मेसिनले प्रयोग गर्छ र अहिले रूपन्देही जिल्लामा यसको चाहिँ परीक्षण स्वरूप अगाडि बढिरहेको अवस्थामा छ। यसले यो मेसिन प्रयोग गरेर चाहिँ धान रोपियो भने मान्छे अब को श्रम चाहिँ कम हुने, त्यसपछि लाउँदा लाइनको सक्ने, त्यसपछि माछा पाल्न, हाँस पाल्न र यसलाई रेखदेख गर्न र हावा खेल्न, अक्सिजनको मात्रा पनि राम्रोसँग प्रवाह गर्नको लागि यसले प्रयोग गर्न ल्याउँछ। र यस
बुटवल 19 का वडाध्यक्ष चन्द्रसिंह थापाले कृषि कार्यमा धेरै जनशक्ति र समय खर्च हुने भएकाले आधुनिक कृषि औजारको प्रयोग आवश्यक रहेको बताउनुभयो। कृषि ज्ञान केन्द्र रूपन्देहीले परीक्षणका लागि उपलब्ध गराएको यो मेसिन परीक्षणमा मात्र होइन, किसानले प्रयोग गर्न सक्ने गरी विस्तार गरिनुपर्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
तपाईको गाउँमा बाँदरले कतिको दुःख दिएका छन्? अर्घाखाँचीमा बाँदरले हैरान पारेपछि बाँदर थुप्याउन कर्मचारी खोजिएको छ। एक रिपोर्ट। बारीमा फल्दै गरेको मकै बाँदरले नोक्सान गर्न थालेपछि डिभिजन वन कार्यालय अर्घाखाँचीले 20 जना बाँदर हेरालु नियुक्त गर्न विज्ञापन आह्वान गरेको छ। जिल्लाका 6 स्थानीय तहका 61 वडा नै बाँदर प्रभावित क्षेत्र छन्। त्यसमध्ये अति प्रभावित 26वटा क्षेत्रका गाउँमा मकै जोगाउन वन कार्यालयले हेरालु माग गरेको हो। यति बेला मकैले घोगा हालिसकेका छन्। मकै बारीमा बाँदरको हुल पसेर नोक्सान गरिदिँदा किसान हैरानीमा परेका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। भरतपुरको औषधि उद्योगमा ग्यास सिलिन्डर विस्फोट, एकजनाको मृत्यु, अर्का गम्भीर घाइते, ग्यास सिलिन्डर विस्फोट बढ्दै। सरकारद्वारा सर्वोच्च अदालतका 3 न्यायाधीशलाई राजीनामा गर्न दबाव, 3 अन्तर्राष्ट्रिय संस्थाले पनि गलत परम्परा नबसाल्न निर्देशन। छिटो छरितो र सजिलै धान रोप्ने मेसिनको प्रयोग, किसान आकर्षित गर्न बुटवलको सिमरिक सहकारी देखायो प्रविधि डेमो। फ्रान्समा सामाजिक सञ्जालबारे नयाँ नियम, 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध। र 20औं एसियाली खेलकुदको महिला भलिबल, नेपाल आयोजक जापानको समूहमा छनौट।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सले 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने पक्षमा मतदान गरेको राष्ट्रपति एमानुएल म्याक्रोनले बताउनु भएको छ। सामाजिक सञ्जाल यक्स मार्फत राष्ट्रपति एमानुएल म्याक्रोनले सांसदहरूलाई उनीहरूको समर्थनका लागि धन्यवाद दिँदै आफू यस विषयमा प्रतिबन्ध रहेको उल्लेख गर्नुभएको छ।
उहाँले यो निर्णय छिट्टै कार्यान्वयन गरी 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइने जानकारी दिनुभएको छ। यो संवैधानिक परिषदको निर्णयमा निर्भर रही आफ्ना बच्चालाई अनलाइनको असुरक्षाबाट जोगाउन उनले सबै नागरिकलाई आग्रह पनि गर्नुभएको छ। सीएनएनका अनुसार यो निर्णय कार्यान्वयनसँगै फ्रान्स सामाजिक सञ्जालमा उमेर प्रतिबन्ध लगाउने युरोपेली सङ्घको पहिलो देश हुनेछ। यसअघि जुन महिनामा बेलायतले 16 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने घोषणा गरेको थियो। अब खेल अपडेट। 20औं एसियाली खेलकुदको महिला भलिबलमा नेपाल आयोजक जापानको समूहमा परेको छ। सेप्टेम्बर 19 देखि 4 अक्टोबरसम्म हुने एसियाडका लागि बिहिबार ड्र भएको हो। त्यसअनुसार नेपाल समूह एमा जापान र इन्डोनेसियासँगै परेको हो। नेपाली महिला भलिबल टोली लगातार दोस्रो पटक एसियाड खेल्न लागेको हो। हाङचाउ एसियाडमा पनि नेपालले भाग लिएको थियो। समूह चरणमा नेपालले दक्षिण कोरिया र भियतनामसँग सोझो सेटमै पराजित भएको थियो। यसपालि नेपाली पुरुष भलिबल टोलीको पनि सहभागिता रहने छैन। हाङचाउमा पुरुष टिमले पनि खेल खेलेको थियो। जापान एसियाडमा महिला भलिबलमा 14 राष्ट्रको सहभागिता छ। त्यसलाई 4 समूहमा विभाजन गरिएको छ। विश्व वरियतको आधारमा एसियाका शीर्ष 14 टोलीभित्र रहँदै नेपालले प्रतियोगितामा स्थान बनाएको हो। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। भरतपुरको औषधि उद्योगमा ग्यास सिलिन्डर विस्फोट, एकजनाको मृत्यु, अर्का गम्भीर घाइते, ग्यास सिलिन्डर विस्फोट बढ्दै। सरकारद्वारा सर्वोच्च अदालतका 3 न्यायाधीशलाई राजीनामा गर्न दबाव, 3 अन्तर्राष्ट्रिय संस्थाले भने गलत परम्परा नबसाल। छिटो छरितो र सजिलै धान रोप्ने मेसिनको प्रयोग, किसान आकर्षित गर्न बुटवलको सिमरिक सहकारीले देखायो प्रविधि डेमो। फ्रान्समा सामाजिक सञ्जालबारे नयाँ नियम, 15 वर्ष मुनिका बालबालिकाका लागि सामाजिक सञ्जाल प्रतिबन्ध। र 20औं एसियाली खेलकुदको महिला भलिबल, नेपाल आयोजक जापानको समूहमा छनौट।